आज पौष 22 गते सोमबार साताको दोस्रो कारोबार दिन। आजको सेयर बजारमा राम्रो बढोत्तरी भएको छ। करिब 49 अङ्कले बढेर नेप्से इन्डेक्स 2640 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम पनि हिजो अस्तिको दाँजोमा राम्रो बढेको छ। 6 अर्ब 30 करोड हाराहारीको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली विभिन्न टाइम फ्रेममा नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने नेप्सेमा एउटा बुलिस क्यान्डल बनेको छ, राम्रो बुलिस क्यान्डल, बुलिस मार्बोजो टाइपको क्यान्डल बनेको छ। क्यान्डलको साइज पनि ठुलो छ। मार्केट चाहिँ 50 अङ्क हाराहारी बढेको छ, एकदम सकारात्मक रूपमा लिन सकिन्छ। र 3 दिनदेखि चाहिँ साइडवेज बसिरहेको मार्केट आज भने 50 अङ्कले माथितिर चाहिँ ब्रेकआउट गरेको छ र कारोबार रकम पनि एभरेज कारोबार रकम भन्दा पनि राम्रो छ। विगत केही दिन यताको उच्च कारोबार आएको छ, धेरै सकारात्मक रूपमा हामी लिन सक्छौँ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। बजार ओपन भए लगत्तै सुरुवाती चरणमा केही साइडवेज बसेर केही माथि गयो, त्यसपछि बजारले केही करेक्सन दिँदै फेरि माथि जाँदै सानो करेक्सन, फेरि माथि, फेरि सानो करेक्सन र माथि गएर आजको लागि टपमा डे हाईमा नै बजार बन्द भएको छ। र यो बिचमा ट्रेन्ड के छ भनेर यदि हामी हेर्छौँ भने विगत लामो समयदेखि नै हामीले हेरिरहेका छौँ कि बजार यसरी तेज घटेको बजार भेरी लो टाइम फ्रेममा चाहिँ यसरी माथितिर जान खोजेको प्याटर्न छ भन्ने कुरा थियो र यो प्याटर्न स्टिल भ्यालिड छ। अहिलेसम्म पनि बजारको मुभ हेर्दा चाहिँ यसरी तल तेज घटेको बजार अहिले चाहिँ माथितिर गइरहेको अवस्थामा चाहिँ दिन लोवर टाइम फ्रेममा रिकभरी फेज सकेर अब चाहिँ नयाँ मुभ कन्टिन्यू गर्छ कि माथितिर भन्ने हिसाबले हामी इन्टरप्रेट गर्न सक्छौँ। सो अहिले बजार चाहिँ लोवर टाइम फ्रेममा तलबाट माथि गइरहेको अवस्थामा चाहिँ देख्न सकिन्छ। अब 15 मिनट्स टाइम फ्रेम, 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर वाइज अहिलेसम्म पनि बेरिस नै छ। बजारले चाहिँ अगाडिको लोलाई ब्रेक गरेर तल लोवर लो फर्मेसन गरेको हुनाले सो जबसम्म यो लोवर हाई पार गर्दैन तबसम्म चाहिँ मार्केटको पोसिबिलिटी चाहिँ यसरी लोवर हाई, यो अगाडिको हाई गर्दा चाहिँ लोवर हाई नै क्रिएट गरेर तल झर्छ कि भन्ने एनालाइसिस रहन्थ्यो। तर आज मार्केटले चाहिँ यो माथितिरको जुन एक्सट्रिम सप्लाई छ यसलाई पनि पार गरेर चाहिँ माथितिर जान खोजेको छ। सो यसले चाहिँ अब यो स्ट्रक्चर बियरिस स्ट्रक्चर चाहिँ चेन्ज गर्न खोजेको र मार्केट चाहिँ बुलिस स्ट्रक्चरमा जान खोजेको रूपमा चाहिँ लिन सकिन्छ। So internally lower time frame structure bullish भइसकेको छ। अब यसले गर्दा हामीले अरू ठुलो टाइम फ्रेममा चाहिँ अलि ठुलो टार्गेट चाहिँ सेट गर्न सकिन्छ भन्ने चाहिँ यहाँबाट हामी केही आधार तयार गर्न सक्छौँ। अहिले 15 मिनट्स टाइम फ्रेममा पनि बजार चाहिँ स्ट्रक्चर अब भोलि सुरुवाती चरणमा केही पोइन्ट्स बढ्यो भने पक्कै पनि यो हाईलाई पार गरिहाल्छ। सो मार्केट चाहिँ एउटा अप ट्रेन्डको च्यानल क्रिएट गरेर माथि जान खोजेको जस्तो बुझिन्छ र यदि करेक्सन आउँछ भने सुरुवाती चरणमा आउने करेक्सनलाई चाहिँ एउटा नर्मल करेक्सनको रूपमा मात्र हेर्नुपर्ने, बाइङ अपर्च्युनिटीको लागि हेर्नुपर्ने र बजार यसरी माथितिर जान सक्ने पोसिबिलिटी चाहिँ रहन्छ भन्ने हिसाबले इन्टरप्रेट गर्नुपर्ने हुन्छ। अब डेली र आवरलीमा जानुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। मार्केट म्यानिपुलेसन, मार्केटको मुभमेन्ट, मार्केटमा जुन मेजर स्ट्रक्चर, बजार मेन रूपमा चाहिँ कता डिरेक्सन छ मार्केटको र पुल ब्याक जाँदाखेरि माथि गएको मुभ पुल ब्याक हो अथवा मेजर मुभ हो, त्यो कुराहरू कसरी फाइन्ड आउट गर्ने लगायत विभिन्न कुराहरू, मार्केटको मुभमेन्ट जुन internal structure, external structure, major रूपमा माइनर रूपमा मार्केट कुन अवस्थामा छ भन्ने कुराहरू थाहा पाउनको लागि यदि हजुरहरू सिक्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिले क्लास सञ्चालन भइरहेको छ, सो यही ग्रुपमा पनि हजुरहरू जोइन गर्न सक्नुहुन्छ, कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने पनि यही नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ, 9863805867। यसमा कल, म्यासेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब आवरली टाइम फ्रेममा जाउँ। आवरली टाइम फ्रेममा मार्केट स्ट्रक्चर बेरिस छ, अगाडिको लोलाई ब्रेक गरेर मार्केट चाहिँ तल लोवर लो, फेरि यो लोलाई ब्रेक गर्दै मार्केट फेरि तल लोवर लो, एउटा डाउन साइडको स्ट्रक्चरमा छ। र अहिले बजार चाहिँ यसरी एउटा स्ट्रक्चर क्रिएट गरिसकेपछि चाहिँ माथितिर पुलब्याक गरिरहेको छ। सो अहिले तत्कालको लागि चाहिँ हामीले मार्केटको मुभ हेर्दाखेरि यसरी तेज घटेको बजार एउटा सुरुवाती चरणमा जाने भनेको मुभ ठुलो टाइम फ्रेममा एउटा रिकभरी फेजमै जान खोजेको रूपमा नै लिन सकिन्छ। र यो जुन अगाडिको हाई छ यो हाईलाई पार गर्दैमा बजार चाहिँ अब यहाँदेखिबाट जुन यसरी बजार तल झरेको छ, सो अगाडिको हाईलाई पार गरेर मार्केट चाहिँ बुलिस भयो, सो नर्मल करेक्सन हुनसक्छ, यसरी माथि जान्छ भनेर हामीले त्यसरी इन्टरप्रेट गर्न मिल्दैन। आवरली टाइम फ्रेममा जबसम्म मार्केटले यो अगाडिको हाई भनेको 2800 एराउन्डको 2795लाई पार गर्दैन तबसम्म चाहिँ मार्केट यसरी माथि गए पनि मार्केट फेरि तलतिर झर्न सक्ने पोसिबिलिटी चाहिँ बढिरहन सक्छ भन्ने हिसाबले हेर्न सकिन्छ। र यसमा हामीले याद राख्नुपर्ने अहिले तत्कालको लागि चाहिँ नजिकै हेर्नुपर्ने लेभल्सहरू भनेको बजार चाहिँ अब यो लेभललाई त इजिली भोलि पार गर्ने देखिन्छ। सो यहाँदेखि माथि जाने क्रममा 2670 देखि 2730 सम्मको टार्गेट चाहिँ सेट गर्न सकिन्छ। त्यसपछि चाहिँ बजारले कस्तो किसिमको मुभ गर्छ त्यो अनुसार हामी आफ्नो स्ट्राटेजी बनाउन सक्छौँ। हिजो पनि सेयर गरेको थिएँ, बजार यहाँबाट माथितिर लाग्यो भने यो लेभललाई पार गर्न सक्छ भन्ने कुरा। सो यो जुन अगाडिको रिसेन्ट हाई छ यसलाई चाहिँ अब पार गर्ने अवस्थामा छ र अब नजिकै सप्लाई भनेको चाहिँ 2600 देखि लगभग लगभग ओके 2700 देखि 2720 सम्मको लेभललाई चाहिँ हामीले हेर्न सक्छौँ। यो लेभलसम्म चाहिँ मार्केट पुग्छ कि भनेर हेर्न सकिन्छ। र बजार चाहिँ यदि यसरी माथि गएर चाहिँ तल आउने क्रममा चाहिँ कुन हिसाबले आउँछ त्यो अनुसार चाहिँ हामी अरू फर्दर एनालाइसिस गर्नेछौँ। अहिले चाहिँ मार्केट यसरी हेर्दाखेरि एउटा केही माथितिरै गइरहेको अवस्थामा चाहिँ देखिन्छ। क्यान्डलस्टिक सबै कम्बिनेसन हेर्दा चाहिँ मार्केट तलबाट माथि गइरहेको, डेली टाइम आवरली टाइम फ्रेममा पनि बजार चाहिँ यसरी माथि कन्टिन्यू गरिरहेको अवस्थामा देखिन्छ। र ओके अहिले सप्लाईको अवस्थामा हो कि मार्केट भन्ने सन्दर्भमा खासै यसलाई चाहिँ यो नेग्लिजिबल सप्लाई हो। मार्केटको मेन सप्लाई भनेको चाहिँ मेजर सप्लाई चाहिँ 2700 को एराउन्डमा छ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा अगाडिदेखि नै पटक पटक सधैँ जस्तो भिडियोमा सेयर गरेको कुरा, मार्केट यसरी माथिबाट तल आउने क्रममा कुनै एउटा लेभलमा आएर चाहिँ माथि जाने प्रयास गरेको थियो। त्यसपछि फेरि माथि जान नसकेर तल आउने क्रममा मार्केटले चाहिँ अगाडिको लोलाई ब्रेक गरेर तल झरे पनि इमिडिएटली माथि गएर चाहिँ बन्द गरेको हुनाले मार्केटले चाहिँ तलतिरको मोमेन्टम लुज गरेको हो कि र बजार माथितिर जान सक्ने पोटेन्सियल चाहिँ राख्न सक्छ भन्ने कुरा थियो। र बजार चाहिँ यसरी केही माथितिर गइरहेको छ र डेली टाइम फ्रेममा पनि बजार चाहिँ यसरी एक लेभल जुन हिसाबले तेज घटेको थियो एक लेभलको करेक्सन सकेर अब बजार चाहिँ आइदर अगाडिको हाईलाई पार गरेर माथितिर यसरी जाने, यसरी अगाडिको हाईलाई पार गरेर यसरी माथितिर जान सक्ने, अथवा पुनः यहाँ एउटा म्यानिपुलेसन गरेर चाहिँ नयाँ लो क्रिएट गर्न तलतिर जान सक्ने। अब मार्केटको लागि दुईवटा पोसिबिलिटिज, एक लेभलमा जुन माथिदेखि यसको इफेक्ट चाहिँ अब सकिएको रूपमा बुझ्न सकिन्छ। जुन हिसाबले मार्केट 2900 एराउन्डबाट चाहिँ एकदम सार्प फल, 2800 एराउन्डबाट सार्प फल भएको थियो, यसको इफेक्ट चाहिँ सकिएको छ र अब बजार चाहिँ एक लेभलमा माथि राइज हुँदैछ। अब एक लेभलमा राइज भइसकेपछि आइदर बजार चाहिँ यसरी नयाँ हाई क्रिएट गर्न माथितिर जाने अथवा पुनः यसरी नयाँ लो बनाउन तलतिर जाने, यो अब हामी बिस्तारै हेर्दै जानेछौँ। एक लेभलमा चाहिँ मार्केटको म्यानिपुलेसन चाहिँ सकिएको रूपमा चाहिँ हामी हेर्न सक्छौँ। सो आजको क्यान्डल एउटा बुलिस क्यान्डल छ। अब यो एक लेभलमा तेज घटेको बजार बल्ल एक लेभलमा चाहिँ करेक्सन सकिएको जस्तो इन्डिकेसन देखिएको छ र अगाडिदेखि नै बजारले चाहिँ डाउन साइडको मोमेन्टम लुज गरेको छ भन्ने कुरा थियो र बजार माथितिर गइरहेको छ। यो सकारात्मक कुरा। बजार चाहिँ जुन यो 2640 देखि 2440 सम्मको रेन्ज छ भन्ने कुरा थियो, ठ्याक्कै 2645 एराउन्डमा आएर चाहिँ मार्केट माथि रिभर्स भएको छ। सो यही डिमान्ड जोन फेरि पनि छ, यहाँ बजार नआइकन गएको छ, फेरि यो लेभलमा आउँछ भन्ने कुरा त्यसरी विश्लेषण गर्न मिल्दैन। तर यदि बजार आउँछ भने यो लेभलमा पनि फेरि पनि मार्केटले चाहिँ यो लेभलबाट एउटा राम्रो मुभ जेनेरेट गर्ने चाहिँ बुझ्न सकिन्छ। आजको क्यान्डलस्टिक इफेक्टले गर्दा मार्केट के माथितिर जान सक्ने, भोलिको सुरुवाती चरणको मार्केट चाहिँ माथितिर जान सक्छ भनेर हामी लजिक लगाउन सक्छौँ। अब माथितिर सस्टेन गर्छ गर्दैन त्यो हेर्न जरुरी छ। र तल आउने क्रममा चाहिँ यदि मार्केट अब माथिबाट चाहिँ रिजेक्सन खाएर यसरी माथि गएको मार्केट माथिबाट रिजेक्सन खाएर तल आउने क्रममा चाहिँ मार्केटले लो टाइम फ्रेममा कस्तो स्ट्रक्चर बनाउँछ त्यो हेर्न जरुरी छ। तर मोर लाइकली यदि धेरै तलतिर आउने हो भने यो लेभलमा चाहिँ स्टेबल हुन गाह्रो हुन्छ। मार्केट चाहिँ फेरि यो फर्दर फेरि पनि 2500 एराउन्डमा आउन सक्ने चान्सेस चाहिँ नकार्न मिल्दैन यदि ठुलो फल भएर बजार तल आउँछ भने। अब कुन हिसाबको फल हुन्छ त्यो हेर्न जरुरी छ। र एक लेभलमा बजार राइज गर्न थालिसकेपछि अब स्टक र सेक्टरले चाहिँ आफ्नो आफ्नो पर्फर्मेन्सहरू देखाउन थाल्छ। सो नेप्से इन्डेक्स सँगसँगै हामीले पार्टिकुलर स्टक र पार्टिकुलर सेक्टरहरू को एनालाइसिस गर्दै आफ्नो लगानीको रणनीति बनायो भने पक्कै पनि त्यो चाहिँ फलदायी लाभदायी हुन सक्छ। कन्क्लुजनमा जानुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरुलाई मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरहरुलाई केही सहयोग पुर्याएको छ भिडियोमा एक लाइक अवश्य गरिदिनु होला। मेरो भिडियो के कस्तो लागिरहेको छ, मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया दिन चाहनुहुन्छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु। अब कन्क्लुजनतर्फ छौँ। डेली टाइम फ्रेम, त्यस्तै आवरली टाइम फ्रेम एक लेभलमा नजिकै एउटा स्विङ हाईतर्फ रहेको छ, तर यो लेभललाई चाहिँ ब्रेक गर्न सक्ने पोसिबिलिटी चाहिँ धेरै रहेको मेरो आफ्नो एनालाइसिसमा रहेको कुरा सेयर गर्न चाहन्छु। आगामी मार्केट चाहिँ यसरी माथितिर जान सक्ने चान्सेस रहन्छ र माथि जाने क्रममा यदि यहाँबाट कन्टिन्युटी माथि लाग्छ भने चाहिँ 26-2700को राउन्ड फिगरको टार्गेट राख्न सकिन्छ भन्ने कुरा चाहिँ सेयर गर्न चाहन्छु। त्यस्तै 5-15 मिनट टाइम फ्रेममा पनि अगाडिको हाईलाई पार गर्दै माथि नै जान खोजिरहेको छ। मोर लाइकली अब 15 minutes time frame market structure bullish हुँदैछ र 5 मिनट्सको चार्ट पनि राम्रो देखेछ। 5 र 15 मिनट टाइम फ्रेममा चाहिँ मार्केट यसरी तलबाट चाहिँ माथि यसरी राम्रोसँग चाहिँ अगाडि बढिरहेको एउटा माथितिरको ट्रेन्ड चाहिँ क्याच गर्न खोजेको रूपमा चाहिँ बुझ्न सकिन्छ। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।